सर्वशक्तिमान जगतका मालिकलाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा हामीलाई बनाउनु हुने, हामीलाई हाम्रो मम्मीको गर्भमा रचना गर्नुहुने रचनाकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र आजको महिमा सञ्चालन गर्ने सञ्चालिका कल्पना प्रधान म्यामज्यूलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। एकदमै ईश्वरको आत्मा भएर चलाइराख्नु भएको छ परमेश्वरको महिमा। त परमात्मा परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु हामी हाम्रो अग्रज अगुवा, हाम्रो आदरणीय अग्रज अगुवा हुनुहुन्छ पोखरामा रहनुहुने सुशीला म्यामजी र प्रकाश सरजीलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु र उहाँको घर परिवारमा एकदमै भरपूर्ण आशिष भन्न चाहन्छु। र कपनमा हुनुहुने हाम्रो आदरणीय अगुवाज्यू हुनुहुन्छ सन्तोषी म्यामज्यू र रविन्द्र सरज्यू र दुईटा नानीहरूलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। यहाँ हुनुहुने राजु श्रेष्ठ सरज्यू, हेमा म्यामज्यू र राजु अधिकारी सरज्यूलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र आज पोखरादेखि पाल्नुहुने हाम्रो केन्द्रीय लिडर सरजी म्यामजीलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र यहाँ हुनुहुने सम्पूर्ण लिडर सरजी म्यामजीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा बिग्रेका भजनलाई पनि उत्साहित बनाउनु हुने हाम्रो सम्पूर्ण टिमलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो विश्व विनोद सरजी, हाम्रो मान भाइजी सम्पूर्णलाई एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको पवित्र सन्तान एकदम पवित्र आत्माबाट जन्म लिनुहुने र परमेश्वरको महिमा गरेपछि हामीलाई आनन्द सुख परमेश्वरले दिनुहुन्छ भनेर परमेश्वरको महिमा गर्नको लागि टाढा टाढादेखि पाल्नुहुने सम्पूर्ण परमेश्वरको सन्तान परमेश्वरको राजदूतलाई म कल्पना अधिकारीको तर्फबाट एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र परमेश्वरको जुन शुभको समाचार सुनाउनु भयो हाम्रै आदरणीय राजु श्रेष्ठ सरजीको मुख भएर उहाँको मुखलाई इस्तेमाल गरेर परमेश्वर पिताले शुभ समाचार सुनाउनु भयो। शुभको समाचार, शुभको समाचार के त राम्रोको समाचार होइन, सुसमाचार, शुभ समाचार सुनाउनु भयो। त परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। सरजीलाई पनि एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र जुन ग्रहण चङ्गाई परमेश्वरको हात भएर परमेश्वरको मुख भएर हाम्रै आदरणीय अगुवा सन्तोषी म्यामजीको हातलाई र मुखलाई इस्तेमाल गरेर परमात्मा परमेश्वरले ग्रहण चङ्गाई गरिदिनु भयो। परमात्मालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र म्यामजीलाई पनि एकदमै टाढैबाट भए पनि एकदमै सुसम्मान मेरो आत्मैदेखि नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त ईश्वर चिन्न पायो बाबुको कारणले गर्दाखेरि, कारण त बाबुको थियो, तर सम्पूर्ण घर परिवार एकदम दलदलमा फसिरहेको बेलामा परमात्मा परमेश्वरले आज चुन्नु भएर आज दाहिने बाहुली मुनि सम्पूर्ण सन्तानलाई राख्नु भएको छ। परमात्मालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। बाबुलाई मस्कुलर डिस्ट्रोफी भन्ने रोग लागेको थियो, तर रोगमा होइन, आज परमात्मा परमेश्वरले आशिषमा बदल दिनुभएको छ। परमात्मालाई एकदमै करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र बाबुलाई पनि एकदमै सुसम्मान, किनकि बाबुकै कारणले गर्दा ईश्वर चिन्न पाएको थियो। परमात्मालाई एकदमै करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र आज सम्पूर्ण घर परिवार माइती माहौली सम्पूर्ण आज प्राय जस्तो ईश्वरको सन्तान बनिसक्नु भएको छ। उहाँहरूलाई सम्झाउन धेरै गाह्रो हुन्थ्यो। एक दुई वर्ष हामी ईश्वरको सन्तान भएर महिमा चलाउँदा पनि धेरै टर्चरहरू आउने गर्थ्यो, तर उहाँहरूलाई पनि आज परमेश्वरले हामीले बुझाउँदा बुझाउँदा सकिएन। जुन दिन परमेश्वरले बुझाउनु भयो त्यो दिन उहाँहरूले बुझ्नुभयो। परमात्मा परमेश्वरलाई एकदमै करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो घर परिवारले बुझेनन्, मेरो श्रीमानले बुझ्नु भएन, मेरो श्रीमतीले बुझेन भनेर कहिले पनि चिन्ता नगर्नुहोस्। अघि नै सरजी म्यामजीले भनिसक्नु भएको छ होइन, परमेश्वरलाई सबै कुरा सुम्पिदिनुहोस् अनि परमेश्वरले तब कार्य गर्नुहुन्छ। हामी त्यो पनि मेरो, यो पनि मेरो, मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो, मेरो श्रीमान बिग्रियो, मेरो कारोबार बिग्रियो, मेरो घर परिवार बिग्रियो, यो होइन। हामीले ईश्वरलाई नचिन्दाखेरि हामीले ती सम्पूर्ण कुरा हामी आफै लिन्थ्यौँ, हामीले केही गर्न सक्दैनथ्यौँ। तर आज सक्नेवालालाई गर्नेवाला, सक्नेवाला गर्नेवाला र उहाँ परमात्मा परमेश्वरलाई आज हामीले भेटेका छौँ।
सम्पूर्ण कुरा उहाँलाई सुम्पेपछि आज हामीलाई सम्पूर्णलाई भलाचङ्ग भएको छैन त हजुर? आनन्द खुसी। मनुष्य हो, चिन्ता पर्छ, पीर पर्छ कहिलेकाहीँ, तर पिता हजुरलाई धन्यवाद भन्न साथ हाम्रो पीर चिन्ता हराउँदै गएको छैन त हजुर? नत्र को थियो र? आफ्नै आमा बुवाले पनि भन्नुहुन्थ्यो, धेरै दुःख पर्दाखेरि आमा यस्तो छ बुवा भन्दाखेरि के भन्नुहुन्थ्यो त? सकेसम्म तिमीले गर, तिम्रो कर्मै यस्तो रहेछ, तिम्रो कर्मै यस्तो भएपछि तिम्रो के लाग्छ र, हाम्रो के लाग्छ र भन्नुहुन्थ्यो। आज परमात्मा परमेश्वरले त्यतिखेर के भन्नुहुन्थ्यो त? कर्म गर, फलको आश नगर भन्नुहुन्थ्यो मनुष्यले। आज परमात्मा परमेश्वरले जस्तो तिमीले कर्म गर्छौ त्यो फल तिमीले नै खान पाउनेछौ भन्नुभएको छ परमात्मा परमेश्वरले, होइन? अहिले हामीले के त राम्रो कर्म, राम्रो बोल्नेको कर्म, होइन? हामीले पहिला यतिको हामीले आदर गरेर हामीले बोल्न पनि आउँथेन, हामी आफैले केही जानेका थिएनौँ भने अरूलाई त्यतिखेर सिकाउनै सक्दैनथ्यौँ। आफ्नो इष्टमित्र, आफ्नो छरछिमेकीमा पनि हामी राम्रो बोली बोल्न सक्दैनथ्यौँ, आफ्नै घरमा पनि हामी राम्रो बोली बोल्न सक्दैनथ्यौँ। त कहाँबाट सुख शान्ति आउँछ, होइन त हजुर? आज परमेश्वर पिताले वचन बोल, वचनबाट हिँड, वचन खाऊ भनेर आज परमात्मा परमेश्वरले हाम्रो अग्रज अगुवाको मुख भएर हामीलाई बार बार सिकाउनुहुन्छ। तर आज त्यो सिक्दाखेरि राम्रो भयो कि भएन हजुर? राम्रो भएको छ नि होइन? अग्रज अगुवाले कहिले पनि नराम्रो सिकाउनु भएन। आफ्ना छोराछोरीलाई पर राखेर परमेश्वरका सन्तानहरूलाई सिकाउनुपर्छ, अराउनुपर्छ, बुझाउनुपर्छ भनेर अग्रज अगुवाको मुखलाई इस्तेमाल गरेर परमेश्वर उहाँहरूको आत्मा भएर मुख भएर बोल्नु भयो त आज हामीले यति कुरा जान्न सक्ने भयो, होइन त हजुर? हाम्रो अग्रज अगुवालाई एकचोटि जोरदार ताली नबजाउने? हामीलाई आज सत्य मार्गमा हिँड्न सिकाउनु भयो नि होइन? मैले अघि नै भने नि, आफ्नै आमा बुबाले पनि तेरो कर्म यस्तो छ भन्नुहुन्थ्यो। तर जुन दिन मैले परमेश्वरको शुभ समाचार पाएँ, जुन दिन मेरो अगुवाको पासमा म गएँ, त्यतिखेर तिमीलाई ठिक हुन्छ कल्पना, पिर नगर, त्यस्तो बोली सुन्न पाउँथेँ हाम्रो अगुवाको मुख भएर। तर अरूको हामी जान्थ्यौँ, के सोध्छौँ तिमी, के पाप गरिस्, गरे होला, अरूको नराम्रो गरे होला, त्यही भएर तिमीलाई नराम्रो भयो, अथवा तिम्रो बाउबाजेले यो गरे त्यो गरे तिमीलाई यो गर्यो, त्योभन्दा अगाडि त्यस्तो कुरा सुन्थ्यो। तर जुन दिन मेरो अगुवाको पासमा म गएँ नि, चिन्ता नगर्नुहोस् कल्पना, चिन्ता जति परमेश्वरलाई दिनुहोस्, मलाई हेरेर तपाईँ उत्साहित हुनु भन्नुहुन्थ्यो उहाँले। त आज उहाँले भनेको कुरा सही रहेछ नि होइन? पितालाई धन्यवाद। अगुवालाई सम्झिँदा नि यो मुटु चिरिएर आउँछ। त्यहाँभन्दा अगाडि हामीलाई कसैले एउटा राम्रो कुरा पनि सिकाउनु हुन्न थियो। आफ्नै घर परिवारमा पनि पकाएको खाना पनि लुकाएर खानुहुन्थ्यो। यो त सबैको घर परिवारमा थियो नि होइन हजुर? तर आज परमेश्वरले बाँडी चुडी खाऊ, मेल मिलाप गर भन्नुहुन्छ नि हाम्रो सरजी मामजीले। तर मान्छेहरूलाई के हुन्छ त? राम्रो बोली बोलौँ, राम्रोसित परमेश्वरको कार्य गरौँ, मेलमिलाप गरौँ, आफ्नो अग्रज अगुवाको सम्मान गरौँ, परमेश्वरको सम्मान गरौँ भन्दाखेरि के हुन्छ त? ऊ मान्छेको पछि लागि चाहिँ अब त्यस्ता कुराहरू आउँछन् होइन? मान्छेको पछि लागेको होइन हजुर, परमेश्वरको पछि लागेको, परमेश्वरको वचनको पछि लागेको। ईश्वर नचिन्दाखेरि मनुष्यको पछि लाग्दाखेरि कति दुःख पाइयो होइन? आज हाम्रो अग्रज अगुवाको मुख भएर परमेश्वरका वचन खुवाउनुहुन्छ हामीलाई। वचनको साथसाथै हाम्रो घरमा कसरी बोल्नुपर्ने, कसरी हाँस्नुपर्ने, कसरी खानुपर्ने त्यो पनि सिकाउनुहुन्छ। हाम्रो अग्रज अगुवा कति महान, परमेश्वरले पठाएको अगुवा हो नि त होइन? अहिले पहिला हाम्रो पोखरामा हाम्रो सूचना नानु हुनुहुन्थ्यो। सूचना नानुले नै गर्दाखेरि आज हामीले ईश्वर चिन्न पाएको हो। र नामै कति राम्रो छ सूचना। उहाँले के ल्याउनु भयो त? परमेश्वरको सूचना ल्याउनु भयो, परमेश्वरको सूचना सबैलाई दिनुभयो। त हाम्रो म्यामजीको नाम सुशीला, सुशील कति राम्रो, र प्रकाश सरजी हामीलाई आफ्नो अग्रज अगुवाको नाम भन्दा पनि गौरव लाग्छ। प्रकाश उज्यालो ल्याउनु भयो उहाँले। त सूचना नानी, अब अहिले फेरि अर्को नानी जन्मिनु भएको छ, येशू मसीहको आत्मा लिएर आउनु भएको छ कि सुसम्पन्नता होइन त हजुर? नाम यही हो नि उहाँको, सुसम्पन्नता, सबै कुरो सम्पन्नता, सम्पूर्ण भरिपूर्ण भन्न खोजेको हो। त्यति राम्रो नाम हाम्रो अग्रज अगुवालाई एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र अहिले जन्मिनु भएको सानो नानुले त झन् होइन, नामै सुसम्पन्नता, सुसम्पन्नता हाम्रो घर परिवार छर छिमेक सम्पूर्णमा उहाँले ल्याउनु भएको छ। उहाँलाई पनि एकदम आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र आज हाम्रो केन्द्रबाट लिडर सरजी म्यामजी आउनुभयो। त मलाई त लाग्यो सुशीला म्यामजी प्रकाश सरजी नै आउनुभयो जस्तो, एकदम खुसी आनन्द होइन। मूलको पानी खानु र मूलभन्दा बाहेकको के पानी भन्छ त्यो खानुमा फरक रहेछ नि त। उहाँहरूको बोली सुन्दा पनि शैतान त फुक्लुकै लडिसक्यो जस्तो लाग्यो मलाई त, फुक्लुक फुक्लुक लडेर गइसक्यो होइन। स्वरै काफी, त्यति तेजिलो स्वर परमेश्वरले दिनुभएको त एकदमै आनन्द खुसी लाग्यो। र उहाँहरूलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। एकदम खुसी लाग्यो आज, आनन्द लाग्यो। र आज ईश्वरको सन्तान पनि आज उहाँहरूको मुख भएर परमेश्वरको वचन खुवाउनको लागि अरू दिनभन्दा धेरै नै ल्याउनु भएको छ आज। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त उहाँहरूले गवाही भन्नुभयो होइन, कति ठुला ठुला गवाही, मनुष्यमा असम्भव परमेश्वरमा सम्भव, यस्ता यस्ता ठुला ठुला गवाही पनि आज हामीलाई सुन्न सक्ने त्यो योजना परमेश्वरले ल्याउनु भएको हो नि होइन। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यहाँ अघि हल्ला भयो भन्ने कुरो पनि छिटै बनाउनु पर्ने अवस्था आयो त्यहाँ, किनकि हामी सबैजना परमेश्वरको महिमा गर्न आएको, आफ्नो बच्चा सानो बच्चा बच्ची अब छ नि होइन, हामी पनि बच्चै थियौँ पहिला। अनि हाम्रो सानो बच्चा बच्चीलाई आमा बुवाले एक ठाउँमा राख्नुपर्छ। अनि यो पनि जानिराख्नुहोस् कि महिमामा हामी जब छिर्छौँ नि, बच्चालाई चङ्ग्याएर राख्ने गर्नुहोस्। यो मैले बारम्बार भन्छु, किनकि म पनि 2 महिनाको नानी लिएर मैले कपन हाइटमा म जुटेको, किनकि बच्चाको आमाले राम्रोसित सुन्न पाइथेन। म त्यतिखेर नयाँ नयाँ थिएँ र हजुरहरू नयाँ नयाँ हुनुहुन्छ भने पनि, पुरानो हुनुहुन्छ भने पनि त्यो चाहिँ हजुरहरूले बानी सिक्नुपर्छ। हामीले बच्चालाई पानी लिन पठाउने यो त्यो होइन, 3 घन्टा पानी खान नपाएर के हुन्छ त? पहिला पहिला रातभरि दिनभरि पानी नखाएर केही नखाएर रात कटाएको हो कि होइन हजुर? त्यो दिनलाई सम्झ्यौँ न। अहिले 3 घन्टाको समय, 3.5 घन्टाको समयमा जे भए पनि छानो छ, पानी घाम छेक्ने भुइँ छ, यो भुइँ पनि 3-4 पत्र छ यहाँ, नयाँ कार्पेट पुरानो कार्पेट त्यसरी छ। यसरी आनन्दले महिमा गर्न पाएको हो नि। हाम्रो अग्रज अगुवाको गवाई सुन्नुहोस् न, कति गाह्रो गरी शिक्षा लिन जानुहुन्थ्यो, कति समस्या अरूलाई यो वचन सुनाएर अरूको घर परिवारमा नि मलाई जस्तै सुख शान्ति आओस् भनेर उहाँले त्यो सोच राखेर गर्नुभएको हो नि। सुन्नुभएको छ नि केन्द्रको सरजी र म्यामजीको गवाईहरू। उहाँलाई के भन्नुहुन्थ्यो त? हाम्रो परमेश्वरको उज्यालो प्रकाश ल्याउने हाम्रो प्रकाश सरजीलाई उहाँहरूले के भन्नुहुन्थ्यो त? ए प्रकाशे, तैँले यस्तो नहुने काम गरेर के गरिस् भनेर मुखमा थुकिदिनुहुन्थ्यो। सुन्नुभएको छ यो गवाई? मुखमा थुकिदिनुहुन्थ्यो, माथिबाट के के फोहोरहरू फ्यालिदिनुहुन्थ्यो, बिजुलीहरूको बत्तीहरूको लाइन काटिदिनुहुन्थ्यो, तैपनि परमेश्वरको महिमा गर्न उहाँले छोड्नु भएन। यति उहाँहरूले त्यति गर्दाखेरि उहाँहरूले छोड्नु भएको भए तपाईँ हामी यतिखेर भनौँ न 2-3 वटा श्राद्धै भइसक्थ्यो। साँच्चै भन्ने हो भनेदेखि 2-3 वटा श्राद्धै भइसक्थ्यो। त्यति दलदलमा फसेको मान्छे छोराको कारणले गर्दाखेरि डिप्रेसन, पाइल्स, माइग्रेन, पिसाबको इन्फेक्सन, जन्डिस, कति यो शरीरमा रोग बोकेर बसेको थियो। राजु अधिकारी सरजीको पनि गवाई सुन्नुभएको छ नि होइन? धेरै गवाईहरू अघि आए नि, नराम्रो खाने, कुलतमा हिँड्ने, नराम्रो बोल्ने, हरेक आज मान्छेको पछि लाग्यो भन्नुहुन्छ नि, तर मान्छेको पछि होइन, उहाँहरूले गरेको परमेश्वरको कार्यको पछि लागेको आज हामीले साँच्चै भन्ने हो भने हामीलाई के दुःख छ र? अझै पनि केन्द्र चलाएर बस्नुभएको छ सरजी म्यामजीले हामीलाई एकदमै, हामीलाई अघि सरजीले भन्नुभयो नि सबैको साझा सच्चाइ हैन भनेर भन्नुभयो नि, हो नि। हामीलाई केही पर्यो भनेदेखि, यताउति पर्यो भनेदेखि हाम्रो सरजी नआइकन हामीले केही गर्न सक्दैनौँ। र योभन्दा हाम्रो सुसम्पन्नता नानी जन्मिनुभन्दा 5 दिन अगाडि म पहिल्यैदेखि भएको मुद्दाहरू पनि थियो। जुन दिनबाट सुसम्पन्नता नानी जन्म लिनुभयो नि, यो धरतीमा आउनुभयो नि, उहाँ 4 दिन कि 5 दिन हुँदाखेरि ठुलो मुद्दा जित भएको छ हामी सच्चाइ परिवारको, हैन? गवाई कसको त हामी सबैको, सच्चाइ कसको त हामी सबैको, अगुवा कसको त हामी सबैको। सर्वशक्तिमान परम ईश्वर, संसारलाई सृष्टि गर्ने परम पिता पनि हामी सबैको, हैन? संसारलाई सृष्टि गर्ने, हामीलाई हाम्रो मम्मीको गर्भमा रचना गर्ने, यो आकाश धरती बनाउने परमेश्वरले त उहाँले मेरो म ठुलो म भन्नु भएन भनेदेखि हामी मनुष्य भएर किन मेरो भन्ने, हैन? उहाँले त सबैलाई माया गर्नुभएको छ। त तल्लो जात, त माथिल्लो जात, त पढेको, त नपढेको, त नराम्री, त राम्री, यो भनेको मनुष्यले मात्रै छुट्याउने हो। तर परमेश्वरले हामीलाई कहिले छुट्याउनु भएन। जसले पढेको छैन त्यसलाई चुन्नुभयो, जसमा बुद्धि छैन त्यसलाई बुद्धि दिनुभयो, जो रोगी छ त्यसलाई निरोगी बनाउनु भयो, हैन? जो निर्बुद्धि थियो उसलाई बुद्धिमानी बनाउनु भयो। भजनै बनाउनु भएको छ नि त प्रकाश सरजी र म्यामजीले, हैन? अन्जान थियौँ, निर्बुद्धि थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो भन्नुभएको छ। हाम्रा महान हाम्रो अग्रज अगुवाले हामीलाई यस्तो राम्रो बोल, राम्रो सिक, तिमी सिक र अरूलाई पनि सिकाऊ भनेर आज सिकाउँदै हुनुहुन्छ। र त्यतिखेर पनि हामी सबैको, यहाँको मात्रै होइन, मेरो मात्रै होइन, त्यहाँको मात्रै होइन, जति पनि हाम्रो सच्चाइ केन्द्र नेपाल जति पनि छ नि, त्यो ठाउँलाई, त्यो ठाउँमा परेको मुद्दालाई आज परमेश्वरले के त सत्यको जित बनाउनु भएको छ, हैन? कहाँ छ र सत्यले घोडा टेकेको, हैन? विश्वास गरी महिमा देखेको, हैन? कहाँ छ र सत्यले घोडा टेकेको? कहीँ सत्यले घोडा टेकेको छैन। एक दिन दुःख पर्ला, दुई दिन दुःख पर्ला, हजुर हामी संसारमा छौँ, संसारको रीतिरिवाजमा छौँ, दुई दिन दुःख पर्ला, तीन दिन दुःख पर्ला, तर एक दिन न एक दिन सुख मेरो पिताले ल्याउनुहुन्छ। आजको दिनबाट मलाई सुख दिइसक्नुभयो मेरो पिताले भन्ने मन बनाउनु पर्यो नि त। त्यो मन बनाउनु पर्यो, मनलाई शान्त राख्नु पर्यो, शान्त मनलाई राख्ने, खडबड गर्ने, कराउने, महिमा भएको बेलामा हल्ला गर्ने, गफ गर्ने, यो पनि होइन। सबै यो दोस्रोवालाको चाल हुन सक्छ। यसमा हामीले यो कुरा बुझ्नुपर्छ। कुरा गर्ने समय छ नि अरै दिन, जम्मा बुधबार र शनिबार हामीले महिमा गर्ने हो। यहाँ भवनमा आएर अरू बेला हाम्रो आफ्नै घरमा अन्य भाषा प्रार्थना, हैन? हामी दुनियाँ नराम्रा कुरा गर्नुभन्दा परमेश्वरको अन्य भाषा गरौँ, हैन? अन्य भाषाले के गर्छ त? आत्मिक वृद्धि गराउँछ भन्नुभएको छ नि, अघि पनि म्यामजीले भनिसक्नु भएको छ नि, हैन? आत्माको वृद्धि, हामी आत्मा त थियो, हाम्रो आत्मा मरेको थियो, हैन? शरीर त थियो, तर त्यो जिउँदो लास जस्तो यो शरीरले केही गर्न सक्थेन। म आफ्नो गवाई, मेरो हात खुट्टा मैले कटकट खाँदाखेरि मेरो श्रीमान कुन जिल्लामा कुन देशमा पुग्नुहुन्थ्यो, मैले यो खुट्टादेखिको बाँध्दै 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 यहाँ चाहिँ दुईटा साडी बाँधेर म थिग्रिन नि सक्दैन थिएँ। त्यो अवस्थामा पानी खुवाउने कसले, खाना खुवाउने कसले, छोरालाई सम्हाल्ने कसले, श्रीमानलाई सम्हाल्ने कसले, त्यो अवस्थामा थियौँ। तर आज परमात्मा परमेश्वर कष्ट त आउँछ, दुःख आउँछ। दुःख कष्ट किन आउँछ त? डर हुनको लागि आउँछ, हैन? डर हुनको लागि आउँछ। त्यो एउटा हामीले देखिन्छ नि घाँसहरूमा पनि त्यो लाभ्रे किरा, त्यो लाभ्रे किरा चाहिँ जब त्यो लाभ्राबाट उसले चाहिँ अर्को यो पुतली बन्न कि के बन्नमा ऊ तयारी भइराखेको हुन्छ। अनि के हुन्छ त, ऊ आफ्नो कष्ट दुःखले त्यो लाभ्राबाट ऊ निस्केपछि अनि उसले एकदम फुरफुर गरेर उड्न पाउँछ नि। त्यस्तै हामीलाई शैतानले कज्याएर राखेको थियो, दासको मुनिको जुवामा मुनि राखेको थियो। आज परमेश्वरले भन्नुभएको छ नि, ती दासुतो मुनिको जुवा, दासुतो मुनिको डोरी फुकाउनको लागि आज तिमीलाई मैले चुनेको हो भन्नुभएको छ परमेश्वरले।
यशायाह 58:6 भन्नुभएको छ, सम्पूर्ण ती नराम्रा शैतानका डोरीहरू, शैतानका बन्धनहरू फुकाल्नको लागि आज मैले तिमीलाई चुनेको हो। त्यत्तिकै मैले चुनेको छैन मेरो सन्तान तिमीलाई, हैन? हामीलाई दुःख पर्छ, कष्ट पर्छ, पीर पर्छ, चिन्ता पर्छ। सम्झिनुहोस्, पिता आज तपाईँले चुनेको हो भनेदेखि म किन दुःख मान्ने, म किन चिन्ता मान्ने? तब अनि त्यो लाब्रालाई चाहिँ मान्छेको जात त्यस्तो हो कि उसलाई हुन त सजिलो होस् भनेर त्यो जुन निक्लिनै लागेको त्यो लाब्राको त्यो किरालाई उसले निकाल्दैछ अरे, पछि उसलाई अप्ठ्यारो भयो भनेर उसले निकालिदिएको, तर एकछिनपछि हेर्दाखेरि के भएछ त, त्यो किरा त मरिसकेछ। किनकि ऊ आफू खेलेर आफूले दुःख कष्ट भोगेर ऊ निस्केको भएदेखि उसलाई केही हुन्थेन नि। अनि त्यसलाई दुःख भयो भनेर हामी जान्ने भयौँ, जानेर अनि त्यसलाई निकाल्दाखेरि त्यो किरै त्यो मऱ्यो नि त। त्यस्तै हामीले हतार गर्नु पर्दैन। हामीलाई दुःख कष्ट, एउटा खोलाको ढुङ्गालाई हेर्नुहोस् न, खोलाको ढुङ्गालाई हेर्दा पनि हामीले चित्त बुझाउन सक्छौँ। त्यो खोलाको ढुङ्गा चिल्लो हुन्छ, हैन? पहिला पहिला हामी ईश्वर नचिन्दाखेरि त्यो चिल्ला ढुङ्गाहरू ल्याएर घरमा राख्थ्यौँ राम्रो लागेर। अनि खास भन्ने हो भने त हामी देउता बनाउनको लागि पनि त्यो राम्रो ढुङ्गाहरू खोजेर ल्याएर खोपामा राख्थ्यौँ हामी, कस्तो राम्रो लाग्थ्यो। तर त्यो चिल्लो कसरी भयो त? त्यत्तिकै त चिल्लो भएन। पाखाको ढुङ्गा हेर्नुहोस्, कस्तो सानो ठाउँबाट सुसुका झऱ्यो भने फ्याक्ल्याक्क फुट्छ। त्यो खोलाको ढुङ्गा हेर्नुहोस् त, घनले फुटाए पनि बरु घन भाँचेला ढुङ्गा फुट्दैन। त्यस्तै हामी पनि आज परमेश्वरले बनाउनु भएको छ। शैतान त आउँछ, मै हुँ भनेर आउँछ, नआउने होइन। विश्वास नगरेर यसलाई गाह्रो भयो भनेर भन्छौँ नि हामी, त्यो पनि भन्नु हुँदैन। विश्वास जति हामी परमेश्वरमा हामी तेजले कुदिरहेका हुन्छौँ नि, शैतानले पनि हामीलाई तेजले भेट्न आइसकेको हुन्छ, तर उसले भेट्न सक्दैन। कुद्न चाहिँ पछिबाट उसले आउँछ कि त्यसलाई ढलाउँछु म, यसलाई ढलाउँछु भनेर त ऊ आएको हुन्छ, तर त्यसले सक्दैन। त्यो खोलाको ढुङ्गालाई हेर्नुहोस्, त्यो उचाली पछारी कहाँदेखि त्यो खोलाले बगाउँदै ल्याएर त्यसलाई किन त त्यसका चुसा चासीहरू पनि त्यो ठोकिँदा ओर्दा त्यो सम्म भएर चिल्लो, अनि पछि घनले हान्दा पनि नफुट्ने त्यस्तो त्यो। किन त पाखाको ढुङ्गा हेर्नुहोस्, सर्लाका झऱ्यो भने फाटा फुट्छ। खोलाको ढुङ्गा हेर्नुहोस् कति चिल्लो हुन्छ, किनकि उसले दुःख भोग्यो, कष्ट भोग्यो, पीर भोग्यो, चिन्ता भोग्यो, सबै थोक भोग्दा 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 उनी ऊ चिल्लो भयो। त्यस्तै आज हामीलाई पनि दुःख आयो, चिन्ता आयो, पीडा आयो भनेर होइन कि झन् हामी कष्ट आउँछ नि, त्यो कष्टमा हामी माथि चाहिँ समातेर हामी उक्लिन सक्नु पर्यो। अगुवाको पासमा हामी जानु पनि पर्छ। त्यतिखेर हामीलाई आपत आयो आपत आउँछ नि होइन, हामी कसको पासमा जान्छौँ त? हाम्रो अग्रज अगुवाको पासमा जान्छौँ, शिक्षा खानको लागि जान्छौँ हामी। अनि हाम्रो अग्रज अगुवाको मुख भएर परमेश्वर बोलिदिनुहुन्छ, अनि हामी त्यो खोलाको ढुङ्गा जस्तै चिल्लो र सफा राम्रो परमेश्वरले बनाउनुहुन्छ। र हामीलाई ती शैतानहरूले यता पनि तान्छ उता पनि तान्छ, तर हामीलाई त्यसले केही पनि गर्न सक्दैन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान म माथि विश्वास राख, म माथि तैँले विश्वास र भरोसा राखिस् र मलाई तेरो सही आत्माले मलाई पुकारिस् भने तँलाई गहिरा र मैले गुप्तका कुरा तँलाई मैले सिकाइदिनेछु भन्नुभएको छ परमेश्वरले, हैन? त्यो भएर हामी परमेश्वरको गहिरा र गुप्तको कुरा तँलाई सिकाइदिन्छु भन्नुभएको छ परमेश्वरले। त हामी त्यो परमेश्वरमा सिक्नलाई हामी मन बनाउनु पर्यो, हैन? मन बनाएन भने हुनेवाला केही छैन। अहिले वचन त बोलिएको छ नि, हजुरहरूले लिन सक्नु भएन भने काम छैन, हैन? जसरी कुखुरालाई हामीले मकै धानहरू दिँदाखेरि कसरी टक्लक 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 एकैचोटिमा उसले खाइसक्छ नि, हैन? त्यस्तै गरी वचन मेरो लागि हो, मेरो लागि यो वचन हो भनेर हामीले भन्न सक्यौँ भनेदेखि वचनले कार्य 100% गर्नुहुन्छ। यो कुरो विश्वास गर्नुहोस्। त परमेश्वरले भन्नुभएको छ कि तिमीलाई असर गर्ने, तिमीलाई हानि गर्ने कुनै त्यो हात हतियार पनि यो संसारमा बनेका छैनन् भन्नुभएको छ, हैन? ती हतियार बनेकै छैन, हतियारहरू बनेकै छैन भनेर भन्नुभएको छ परमेश्वरले। परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र पार्नुहुनेछ र तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ तिमीहरू हुनेछौ भनेर भन्नुभएको छ परमेश्वरले। कहिले नसुक्ने पानीको मूल झैँ परमेश्वरले आज हामीलाई बनाउनु भएको छ र बगैँचा जस्तो हरभर हरियाली पार्नु भएको छ परमेश्वरले। त बगैँचामा हामीले के गर्छौँ त? बार लगाएर त्यो फुलहरूलाई हामीले संरक्षण गर्छौँ नि, त्यस्तै गरेर आज परमात्मा परमेश्वरले हामीलाई संरक्षण गर्नुभएको छ। जसरी त्यो बगैँचामा कति राम्रा फुलबारीहरू हुन्छन्, कति राम्रा रुखहरू हुन्छन्, त्यसै गरी जसरी त्यो मान्छेले गरेको त्यो हो भन्दै झन् आज परमेश्वरले हामीलाई बगैँचा जस्तो बनाउनु भएको छ, होइन? मलिलो बगैँचा जस्तो, बगैँचाका फुलहरू जस्ता मेरो सन्तानलाई आज मैले बनाएको छु। मैले बगैँचामा तिमीलाई एकदम आनन्दले राखेको छु, तिमी म बगैँचामा छु, म ईश्वरको नजरमा छु भनेर तिमीले ढुक्क मन, आनन्द मन बनाऊ मेरो सन्तान। अनि तिमीलाई हरेक कुरा मैले एकदमै साउने झरी के वर्षेला र त्योभन्दा बढी तिमीलाई आशिष र उन्नति, प्रगति, धैर्यता हरेक कुरा मैले तिमीलाई वर्षाउनेछु मेरो सन्तान भन्नुहुन्छ हाम्रो पिता परमेश्वरले, होइन? हरेक कुरा उहाँले दिनुहुन्छ हामीलाई, उहाँले गर्नुहुन्छ। भनौँ न, चङ्ग्याइको लागि पनि हजुरहरूले के गर्नु त, आफूले आफैलाई चङ्ग्याइ गर्न सुरु गर्नुहोस्। सबैलाई परमेश्वरले आशिष बराबरी दिनुभएको छ, शक्ति पनि बराबरी दिनुभएको छ। प्रार्थनामा बस्नुहोस्, अन्य भाषा गर्नुहोस्, दिनमा 4-5 घन्टा कम्तीमा नि अन्य भाषा गर्नुहोस्, कसैलाई गुहार्नु पर्दैन। परमेश्वरको पवित्र आत्मा हामीसँग छ, त्यो पवित्र आत्मालाई क्रियाशील गरिराख्ने हामीले, अनि हामीलाई आपत आएका विपत आएका कुराहरू आफ्नै हातबाट, हाम्रै हातबाट परमेश्वरले कार्य गर्नुहुन्छ। धेरै अन्य भाषामा बस्नुहोस्। अन्य भाषामा बस्नुको मतलब के त? जसरी त्यो हामीले चक्कुहरूलाई चाहिँ धारिलो बनाउँछौँ नि, त्यही हो। सम्झिनुहोस्, चक्कुलाई हामीले धारिलो बनायौँ भनेदेखि त्यो जुन तरकारी पनि छटछट काट्छौँ नि हामीले, त्यस्तै अन्य भाषा गर्नुहोस्, समस्याहरूलाई छटछट परमेश्वरले काटिदिनुहुन्छ पवित्र आत्माद्वारा। त्यो पवित्र आत्मा हामीसँग छ। त्यो पवित्र आत्मालाई निरुत्साहित नबनाऊ, त्यो पवित्र आत्मालाई दुःख नदेऊ भन्नुभएको छ। के भन्नुभएको त त्यो भने? के भन्नुभएको त? दुःख नदिएको मतलब के त? पवित्र आत्मा हामीले आत्मामा सजाएका छौँ भनेदेखि अझै पनि हामीले नराम्रा कुरा गर्नलाई त्यागिदेऊ, नराम्रो बोल्नलाई त्यागिदिउँ। हामीले अरूका कुरा काट्छौँ, त्यो आत्मालाई दुःख दिएको हुन्छ हामीले। त्यो भएर सम्झिनुहोस्, जुन मलाई सुरक्षा राख्ने पवित्र आत्मालाई नै मैले दुःख दिएँ भने मलाई कसले सुरक्षा गर्छ? मैले गर्नु हुँदैन। अरूको कुरा म काट्दिनँ, मेरो लागि म काट्दिनँ। अरूको कुरा मैले काट्छु, अरूलाई दोष हुँदैन, मलाई नै आपत आइपर्छ, मलाई नै नराम्रो कुरा आइपर्छ। अरूले गल्ती गरेछ भने पनि पिता सद्बुद्धि दिनुहोस्, सत्मार्गमा हजुरले ल्याउनु भएको छ, आज चुनेर हजुरले ल्याउनु भएको छ भने म कोही होइन उसको कुरामा मैले नराम्रो बोल्ने, पिता उसैले जानोस्, उसैले बुझोस् भनेर उसलाई पनि मागिदिने र आफू पनि जसरी त्यो किचनमा राखेको चक्कुले चटचटी तरकारी काट्छ नि, त्यस्तै गरी शैतानलाई चटचटी काट्ने हामी आफै बन्न सक्नुपर्छ, होइन? आफै बन्न सक्नुहुन्छ, आफैमा छ शक्ति, आफैमा छ सामर्थ्य, होइन? त गरिहाल्नुहुन्छ परमेश्वरले, गर्नुहुन्न कि होइन। परमेश्वरमा शङ्का नगर्नुहोस्, परमेश्वरमा दृढ विश्वास गर्नुहोस्। अनि हामी सबैले हरेक कुरा पाउँछौँ, एक कुरा मात्रै होइन, जति पनि हामीलाई चाहिएका कुराहरू हामीले पाउँछौँ। परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। तै नै परमेश्वरका जीवित र क्रियाशील वचनले हजुरहरूको घर परिवारमा सुख, शान्ति, आनन्द र एकदम बिजनेस, व्यापार, बच्चा बच्चीको पढाइ लेखाइमा सम्पूर्णमा परमेश्वरले एकदम भरिपूर्ण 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 आशिष दिइसक्नुभयो हजुरहरूलाई र मलाई पनि दिइसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा।